फेरि भन्, फेरि भन्। देवो जस्तो बुझ्ने छोरी उहाँहरूले पाउनुभयो, उहाँहरूले डायमन्ड पाउनुभयो। भोक लागेको छ, पेट गुडगुड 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 गर्दैछ यहाँ अघिदेखि। सो त्यही भएर म भात।
यो नेपाली रक्सी भन्छ। यो दुईटा भाँडामा मात्रै पार्ने रक्सी हो।
ए कने बे कने उपर।
चीटिंग करता है तू।
बिरामी भएर तनाव भइरहेछ यार, 3-4 दिन भइसक्यो। फेरि भन्। मेन न्यु खोज्ने यो हो, यो चोर हो यो।
सो गाइज, मेरो चाहिँ डेली लाइफ भ्लग सुरु भइसकेको छ। खोले पकाउँदैछु, बस्तुलाई खोले दिनु पर्यो भनेर। आज चाहिँ मौसम पनि हल्का बादल लागिरहेको छ होइन। अहिले चाहिँ 10 बजिसकेको छ। आज मौसम चाहिँ बादल लागेको हुनाले चाहिँ अलिकति खोले तताएर बस्तुलाई दिउँ भनेर खोले सोले चाहिँ तताउनु लाग्दैछु।
अहिले चाहिँ यहाँ आगो जोड्नु पर्यो भनेको, अलिकति यो आगो जोड्नलाई चाहिँ अलिकति समस्या हुने भयो। यहाँ दाउरा अलिक काँचो काँचो रहेछ कि, अनि त्यही भएर सो
जाडो भइरहेछ, म पनि आगो ताप्नु पर्ने छ यहाँ। अनि सट्ट को आइरहेछ क्या हो माथि? ए कने बे कने उपर।
बिरामी भएर तनाव भइरहेछ यार, 3-4 दिन भइसक्यो। अहिले पनि हल्का अलिकति साह्रो बोल्यो भने त जोस टाउको चर्किहाल्छ होइन। अनि त्यही हो, आगै मरेछ थुक्कै। दाउरा अलिकति पुगेर दाउरा ल्याउनु पर्ने भयो फेरि। म टाउको घुमेँ यार। तु मेरी दाउरा साउरा सट्ट लगेर,
यो चाहिँ सल्लाहको दाउरा हो होइन, त्यही भएर चाहिँ यो काँचो काँचो भए पनि
मजाले बल्छ है। अनि त्यही भएर चाहिँ यसलाई काँचै भए पनि हालिदिउँ भनेको, तर खै आगो बल्छ त भन्यो, तर आगै पो बलेन त, अलिकति समस्या पो भयो त यहाँ त। आगो बाल्न पनि समस्या पर्ने भयो।
लगाइ चाहिँ अब चाहिँ म खोले तताएर मात्रै भेट्छु है।
के हौ त्यो सिटामल खाइहाल्यो झन् पैसामा त्यस्तै बानी लाग्छ है मै। बाल्न बाल बाल बाल्दैन, छिटो छिटो बाल।
उहु! गर्छ होइन गरिसक्यो, जसले भोग्छ उसले सिक्यो। गर्छ होइन गरिसक्यो, जसले भोग्छ उसले सिक्यो।
र म चाहिँ नुहाउनु खोजिरहेको छु र मौसम चाहिँ फेरि मन्द मन्द भइदिरहेको छ होइन। पुरै पानी तताएर नुहाइदिउँ भनेको, आगो पनि मजाले बल्दैन, फेरि धुवा मात्रै आएछ। यो आगो पनि आगै मजाले बल्दैन। सो त्यही हो गाइज। फेरि भन्, फेरि भन्, फेरि भन्, ए भन्, तँलाई म भाइरल गराइदिन्छु, भन् भन्, छिटो भन्। ए ए ए भन्, बल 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 बल। को यो, को यो यहाँ बस्ने यो को को यो? आज यहाँ झगडा पर्दैछ घरमा चाहिँ। यो एउटा हो न्यु खोज्ने, मेन न्यु खोज्ने यो हो, यो चोर हो यो।
क्यों हिला डाला ना?
ओइ चोर, ओइ चोर, के छ चोर? यो चोर हो मेन न्यु खोज्ने। यसको लुगाहरू मेरो आमामा जुत्ता जुत्ता लगाएको। आयो, बिरामी मान्छेलाई पनि यहाँ हाँस्नु बाध्य बनायो।
सो गाइज, आज चाहिँ म रक्सी पार्दैछु। यो नेपाली रक्सी भन्छ। यो दुईटा भाँडामा मात्रै पार्ने रक्सी हो होइन। अनि यसमा चाहिँ जाँड छ, अनि यसमा चाहिँ पानी छ होइन। अनि रक्सी चुहिने भाँडा चाहिँ यहाँ भित्रै जाँडभित्रै राख्ने गरिन्छ। यो चाहिँ अर्को तरिकाले पार्ने रक्सी हो। अनि खासमा चाहिँ रक्सी पार्दाखेरि यहाँ जाँड अनि यहाँ त्यसपछि पैनी हुन्छ, अनि त्यसपछि माथिबाट पानी हुने हो। तर यसमा चाहिँ यहाँ चाहिँ यहीँ छ, त्यो जुन रक्सी बस्ने भाँडा पनि यहीँ छ, अनि एकचोटि यहाँ पानी हो होइन। हेरौँ कति पर्छ भरे रक्सी।
रक्सी पार्दै बसिरहेको छु, खानु मन छ भने आऊ है केटा हो रक्सी खानलाई। ल, आज चाहिँ भ्लग बनाएको पनि 3 दिन भयो।
क्या बोला तूने?
3 दिनको भ्लग चाहिँ एकैचोटि मिसाएर गामलाङ गुम्लुङ हालिदिएको छु होइन। के कस्तो हुन्छ भरै रक्सी चाहिँ मजाले हेर्नुपर्छ। खानु त अब खाइँदैन होइन, रक्सी चाहिँ हेर्नुपर्छ चट्टसँगले कस्तो पर्दो रहेछ हेरौँ। सो गाइज, रक्सी पारिसक्यो, अब यहाँ रक्सी उचाल्दैछौँ।
पनि माले अलि एक माना पनि छैन जस्तो छ रक्सी चाहिँ। फेन्ट्याङ खाने।
रक्सी राम्रो परेन, मतलब रक्सी पर्थ्यो होला कि त्यो यो रक्सी चुइने त्यो भएन कि, त्यही भएर ठिक ठाउँमा चाहिँ रक्सी मजाले चुइनु पाएन होइन। मेन चाहिँ रिजन त्यो हो। अनि यस्तोमा पारेको रक्सी जे होस् धेरै चाहिँ नहुने रहेछ, थोरै पित्तिक्क हुने रहेछ I think होइन। सो त्यही हो, रक्सी रक्सी पारियो, अब खानासाना खानुपर्ने छ। सो म चाहिँ खाना खान लागेको छु, अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन, भोक पनि लागिसक्यो। अहिले चाहिँ बिहानको 10 बजेको छ होला समथिङ। अनि अब खानासाना के के कस्तो कस्तो हुन्छ सबै काम गर्नुपर्ने छ। सो अब चाहिँ किचनतिर लागौँ हामी। खाना खानको लागि एकदम रेडी भइसकेको अवस्था छ। अचार वाउ इन्ट्रेस्टिङ बब्बाल देखिरहेछ अचारलाई चाहिँ, हरियो हरियो होइन। यो चाहिँ टमाटर, खुर्सानी अनि धनियाँ अनि नुन, जिरा समथिङ के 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 मिक्स भएर बनेको अचार हो। र अब हामी भात खाँदैछौँ। एउटा चोर यता भात खाँदैछ, खान लाग्दैछ। अनि यो चाहिँ मही, गाउँबाट ल्याएको मही, घरमा त छैन होइन। यसो गाउँबाट चाहिँ महीसही पनि दिन्छन् हामीलाई चाहिँ, तपाईँहरूलाई दिँदैन होला।
कैसा लगा मेरा मजाक?
भात खानुपर्छ हामी चाहिँ। भात देख्न सक्नुहुन्छ हाम्रो लोकल भात है, यो चाहिँ लोकल भात, अचार, गुन्द्रुक र आलुको तरकारी छ, टमाटरको अचार छ र यो भात यहाँ छ मही। अनि यो चाहिँ हाम्रो किचन देखिसक्नु भइसक्यो होला तपाईँहरू सबैजनाले। सो अब चाहिँ म भात खान्छु, भोक लागेको छ, पेट गुडगुड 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 गर्दैछ यहाँ अघिदेखि। सो त्यही भएर म भात खान्छु।
क्यामेरा त जति बेला पनि ठडिन्छ नि त हाम्रो त। खाना खाइसक्यो, खाना खाइसकेपछि काम भनेको दाँत मोल्ने हो, घर बढार्ने हो, आनन्दले बस्ने हो, घाम ताप्ने हो एकछिन होइन। सो त्यही हो, अब चाहिँ म दाँत सात मोल्नुपर्छ होला, यसो गिजा सिजा पिल्छ्याउनुपर्छ होला। सो त्यही हो त, दाँत सात पिल्छ्याउँछु। दाँतहरू पनि मोलिसकेँ, अब चाहिँ घाम ताप्नुपर्ने हुन्छ होइन। अब चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि लगभग समथिङ 10:30 भयो होला। अनि अहिले चाहिँ अब घाम ताप्नुपर्ने हुन्छ एकछिन चाहिँ मजाले। हल्का खाना खाएपछि त हल्का मन्द मन्द हुन्छ नि त शरीर पनि, हल्का निन्द्रा लागे जस्तो फिल हुन्छ कि। अनि चट्ट घामसाम ताप्यो चट्ट। यहाँनिर चाहिँ बेलुकाको लागि भनेर खाजाहरू पाक्ने गर्छ, तर अहिले चाहिँ पानी पाकिरहेको रहेछ होइन। हाम्रो कुकुरहरू हेर्नु होला, ए कुकुरे, ए पुन्टे, यो चाहिँ छाउरी हो, पुड्की, ए पुड्की भुन्टी। यो चाहिँ डन हो, डन, यो फुच्चे डन हो। यसले पनि भात खाइसकेछ। लक्ष्मीको आगमन भएको छ, भर्खर गाई ब्याएको 2 दिन भयो समथिङ। ए पुन्टु कान्छी कति राम्री छ हौ।
अनि गाई ब्याएको चाहिँ 2 दिन भयो। अनि म चाहिँ अहिले तपाईँहरूलाई हाम्रो गोठको भ्रमण गराउँदैछु। गोठ चाहिँ यस्तै हो होइन, हल्का यसो टालेको, माथिबाट छाप्रो हालेको समथिङ, त्यही हो। अब चाहिँ म यहाँ मस्त घाम ताप्छु।
बेबो सिसको होइन, बेबो दिदीको कुरा गरौँ र बेबो दिदीको पनि अनि उहाँको हस्बेन्डको पनि कुरा गरौँ, जसले चाहिँ आफ्नो छोराको कर्तव्य चाहिँ पुरा गर्नुभएको छ होइन। बेबो दिदीमाथि चाहिँ एकदम धेरै मैले चाहिँ के फिल गरेको छु भन्दाखेरि छोरीले चाहिँ छोराको कर्तव्य पुरा गरेको छ होइन। छोराछोरी दुवैजना बराबरी हुनुहुन्छ। छोरी छोराले मात्रै गर्नुपर्छ भन्ने पनि थिएन र उहाँको छोरा पनि थिएन र छोरीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुभएको छ। उहाँको बोजूलाई छिट्टै निको भएर आउनु होला भन्न चाहन्छु र धेरै धेरै सम्झना र माया पनि छ र बेबो जस्तो छोरी पाउनु उहाँको लागि सौभाग्य हो होइन। र बेबो जस्तो बुझ्ने छोरी उहाँहरूले पाउनुभयो, उहाँहरूले डायमन्ड पाउनुभयो र उहाँहरूलाई चाहिँ छिट्टै निको हुनुहोला र छिट्टै आफ्नो घर फर्किनु होला भन्न चाहन्छु। र बोजूलाई पनि आफ्नो स्वास्थ्य चाहिँ छिट्टै निको होस् र आफ्नो स्वास्थ्यको लाभको कामना चाहिँ यहीँ बसेर अनलाइन मार्फत गर्दैछु। र सो त्यही हो गाइज, तपाईँहरू कतिजनाले थाहा पाउनुभयो, थाहा पाउनुभएको छैन। अहिले चाहिँ सुनिता र बेबोको कन्ट्रोभर्सी पनि अलिकति सेलाइसकेको छ होइन। अस्ति चाहिँ खतरै गइदिरहेको थियो, अनि अहिले चाहिँ अब हाम्रो सुनिता दिदीले नै कन्ट्रोभर्सीलाई चाहिँ अब स्टप गर्नुभएको छ होइन। त्यहाँदेखि त्यो बारेमा खासै कुराकानीहरू पनि भएको छैन र नहोस् र पनि होइन। अब एउटै प्लेटफर्मको भएर एउटा प्लेटफर्मले अर्को प्लेटफर्मको मान्छेलाई यताउता आगल ठेगल घोचाउने होच्याउने गर्नु पनि राम्रो हुँदैन र ठिक भइरहेको छ, अहिले चाहिँ भइरहेको छ, राम्रै भइरहेको छ होइन। र त्यस्तै होस् भन्न चाहन्छु। र गाइज अहिले चाहिँ म घाम ताप्छु, लास्ट ल्याङ भयो, घाम ताप्छु म अहिलेलाई, बाई।